अर्को प्रश्न तपाईँलाई के छ भनेदेखि हाम्रो क्रिस्चियन समाजमा कतिपय कुराहरू आशिषको कुराहरू आउँछ, शराबको कुरा पनि आउँछ, विश्वासीको जीवनमा पनि, अभिषेक जनको जीवनमा पनि। तर विश्वासीको जीवनमा पनि अभिषेक जनको जीवनमा पनि आशिष आउने, शराब आउने। शराब कसरी आउँछ, किन आउँछ? कैनलाई परमेश्वरले भनेको थियो, तेरो रिसलाई काबुमा गर। रिसलाई काबुमा गर्न सकेन भने रिसले चाहिँ के गर्छ? पाप बढाउँछ। पाप बढेपछि के गर्छ? मृत्यु ल्याउँछ भनेको थियो। यसै समाजमा यो कुरा ग्रहण गर्ने मण्डलीको विश्वासीदेखि मण्डलीको अभिषेक जनसम्म कतिले पालना गरेको जस्तो लाग्छ तपाईँलाई?
यो श्राप र आशिषको कुरा।
हजुर,
अब तपाईँले अलिकति क्रिस्चियन जगतको कुरा सुन्नुभयो। मैले यत्रो धेरै भयो परमेश्वरलाई चिनेको है, तर मैले हिन्दू र क्रिस्चियनमा केही फरक भेट्टाइनँ, केही पनि। मैले फ्रेङ्कली भनेको तपाईँलाई आज एउटा क्रिस्चियन र मुस्लिमलाई मैले केही फरकै भेट्टाइनँ, एउटा क्रिस्चियन र बुद्धिस्टमा मैले केही फरकै भेट्टाएको छैन। होला ऊ चर्च जाला, ऊ बाइबल पढ्ला, तर व्यवहारमा केही पनि देखिएन, सबै पैसाको पछि लागेका छन्।
मान्छे भएर हो कि
होइन, मान्छे भएर पनि परमेश्वरले के भन्नुभएको छ त, त्यो कसैलाई मतलब छैन। मैले एउटा क्रिस्चियन विदबाट एउटा लेख भेट्टा उहाँले मलाई पठाउनु भएको थियो, इसाई जगतमा कसैलाई पनि परमेश्वरको राज्यको मतलब छैन अरे, सबैलाई चाहिँ के छ, आफ्नो तलब, आफ्नो काम, आफ्नो जागिरको मतलब। यदि ऊ चर्च जान चाहन्छ भने पैसा कमाउन जान्छ, यदि ऊ कुनै क्रिस्चियन सङ्घ संस्थामा ऊ जोडिन चाहन्छ भने पैसाको लागि ऊ जोडिन्छ। सबैले आफ्ना जागिर खाने काम मात्र भइरहेको छ,
माग्ने काम?
जागिर खाने काम, माग्ने काम भइरहेको छ। तर वास्तवमा परमेश्वरलाई चाहिँ अथवा परमेश्वरको राज्यलाई फैलाउने वास्तविक काम चाहिँ हुन सकेको छैन भने।
तर वचनले त के भन्छ त? न झोली न थैली, खाली खुट्टा हिँड भनेको छ नि त। त्यो पनि बाघीहरूको माझमा।
होइन, त्यो ठिक छ, होइन, त्यो अब येशू क्रिस्ट हुँदाखेरि चाहिँ त्यो भनेको थियो, तर येशू क्रिस्ट फेरि मरेर बिउतिँदाखेरि उहाँले के भन्नुभयो भने अब चाहिँ तिमीले लट्ठी बोक, अब चाहिँ तिमीले तरवार बोक, अब तिमीले चाहिँ थैली बोक भन्नुभएको छ नि त। फेरि उहाँले त्यो पनि भन्नुभएको छ। त्यो सुरुमा चाहिँ उहाँले किन भन्नुभयो भन्दाखेरि उहाँ त्यही हुनुहुन्थ्यो, तर अब उनीहरूको स्रोत थियो, उहाँ हुनुहुन्थ्यो नि त, उहाँ भेटी त उहाँले पाउनुहुन्थ्यो, उहाँले दिनुहुन्थ्यो चेलाहरूलाई। तर उहाँ गइसकेपछि त अब त्यो भेटी सङ्कलनको व्यवस्थापन त ग्याप हुने भयो। अनि उहाँले चेलालाई के भन्नुभयो त, अब त आफ्नो थैली बोक, लट्ठी बोक, जुत्ता लगाऊ, तरवार बोक, हिँड भन्नुभयो।
एफिसी 6:10।
त्यो पनि भन्नुभएको छ। त्यो सुसमाचारको पुस्तकमा पनि पाइन्छ यो कुरा, क्रिस्टले भन्नुभएको कुरा। अन्तिम आदेशहरूतिर, अन्तिम आदेशमा चाहिँ अब सुसमाचार के के, तर त्योभन्दा अगाडि गरी त्यो अन्तिम समयमा उहाँले भन्दै गर्दाखेरि यो पनि आएको छ क्या। उहाँले चाहिँ पुरानो करारको सबै कुरा सिकाउनु भयो एक राउन्ड फेरि उहाँहरूलाई है। त्यस कारणले गर्दाखेरि अब यो कुरा के छ भन्दाखेरि चाहिँ अघि तपाईँले भन्नुभयो, अघि मैले त स्पष्ट तपाईँलाई भनिसकेँ। अहिले परमेश्वर पनि एकदम दुखित हुनुहुन्छ क्या नेपालीहरूसँग,
यो
कि एकदम दुखित हुनुहुन्छ। र मैले हिजो भर्खर एकजना व्यक्तिलाई भन्दै थिएँ कि परमेश्वरलाई खालि एकजना इमान्दार व्यक्ति चाहिएको छ। त्यो एकजना इमान्दार व्यक्तिबाट परमेश्वरले ठुलो काम गर्न सक्नुहुन्छ। यहाँ अहिले हामीसँग हजारौँ क्रिस्चियनहरू छ, त्यो परमेश्वरलाई मतलब हुँदैन। तर उहाँले हामीहरूको बिचमा एउटा इमान्दार क्रिस्चियन, एउटा इमान्दार हिन्दू, बुद्धिस्ट जोसुकै पाओस्, तर परमेश्वरको भय मान्ने व्यक्ति छ भने परमेश्वर त्यसद्वारा नै संसारलाई परिवर्तन गर्ने, परमेश्वर त्यसलाई नै प्रयोग गर्ने हो भन्ने कुरा चाहिँ मैले बाइबलबाट सिकेको छु। हेर्नुहोस्, परमेश्वरको जो व्यक्तिले भय मान्छ, इमान्दार तरिकाले चले, परमेश्वरले चिन्नुहुन्छ नि त भित्र हृदयबाट। उहाँले त केवल एउटा व्यक्ति चाहिँदो रहेछ नि त। आखिर उहाँले त्यत्रो 6 लाख इजरायलीहरूमध्ये, त्यही पनि पुरुषहरू जो 20 वर्षभन्दा माथिको त 6 लाख मात्र थिए, त्यो 20 वर्षभन्दा तलका कतिजना पुरुष थिए त होइन? त्यो त झन् गन्ती नै।
गन्ती नै छैन, गन्ती छैन।
लगभग तपाईँको विदहरूले के भन्छन् भने लगभग 20.5 लाख थियो भन्छन् है।
त्यस कारणले गर्दाखेरि 20.5 लाख मध्ये एकजना मोसा भन्ने व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभयो। बच्चैदेखि उहाँलाई रेडी पार्दै हिँड्नु भएको थियो क्या परमेश्वरले, बच्चैदेखि त्यो उहाँलाई रेडी पारेर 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 लानुभएको थियो। त्यति बेला ठुला ठुला विदहरू थिए त मोसाको समयमा पनि, कोही एल्डर थिए, कोही धर्मगुरु, कोही पनि आखिर त्यो जुन परमेश्वरको योजना गर्ने कुरा थियो इजरायलबाट बाहिर ल्याउने कुरा, त्यो त मोसाको जीवनबाट मात्र परमेश्वरले पुरा गर्नुभयो।
बुद्धिजीवीहरू, वैज्ञानिकहरू थियो।
उहाँलाई त वास्तवमा एउटा इमान्दार व्यक्ति चाहिँदो रहेछ होइन। त्यत्रो उहाँले धेरैलाई बोलाउनु भएको थियो होला एसाईको समय, तर एसाईलाई म गर्छु भन्यो नि त। एसाईले के भन्यो, म पापी छु, मलाई क्षमा गर्नुहोस्, मेरो जिब्रोलाई चाहिँ ऊ एउटा साँचो हृदयले पश्चाताप गर्ने व्यक्ति क्रिस्ट येशूलाई चाहेको छ क्या परमेश्वरलाई। खालि मुखले चाहिँ मलाई क्षमा गर्नुहोस् भन्ने होइन, साँच्चीकै तपाईँ र मेरो मार्ग सुधारेको व्यक्ति, त्यो मार्ग सुधार्ने व्यक्ति उहाँलाई चाहेको, साँचो पश्चाताप गर्ने व्यक्ति उहाँलाई चाहेको। अब अहिले यहाँ मुखले चाहिँ क्षमा गर्नुहोस् भनेको छ, फेरि भोलि त पैसाकै पछि छ नि त। येशूले के भन्नु, तिमीहरू दुईवटा मालिकको सेवा गर्दैन भन्नुभएको छ येशू प्रभुले त।
दुई मालिकको सेवा गर्न सक्दैन।
दुईवटा मालिकको सेवा, यहाँ त मान्छेले त खालि पैसाकै सेवा गरेर हिँडिरहेको छ। अनि जो क्रिस्चियन विदले भन्नुभयो एकदम सही, उहाँले के भन्नुभयो भने यहाँ कसैलाई, कुनै पनि क्रिस्चियनलाई, कुनै पनि क्रिस्चियन अगुवालाई कसैको मतलब छैन, सबैलाई जहाँ गएर पनि पैसा कमाऊ र खाउँ भन्ने मतलब छ भन्नुभयो। जुन उहाँले भन्नुभयो एकदम सही। उहाँले चाहिँ धेरै अनुभव गर्नुभयो होला नि, त्यत्तिका लगभग 70 वर्षमा त उहाँले देखिरहनु भएको छ, अहिले उहाँ मर्नु भएको छैन। त्यो हेर्दै गर्दाखेरि उहाँको चित्त पनि दुखेको छ कि।
तपाईँको जीवनमा एउटा कुरो सोध्न मन लाग्यो मलाई, तपाईँलाई धर्म ठुलो कि कर्म कर्तव्य ठुलो?
हजुर, यस्तो हामीलाई सिकाउन चाहिँ एकदमै गलत तरिकाले सिकाएको छ, किनभने हामीलाई कर्तव्य पनि चाहिन्छ, धर्म पनि चाहिन्छ। तपाईँले हेर्नुभयो भने बाइबलले त धर्म नगर त भनेको छैन नि त। यदि तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ नि त त्यो काम त गरेर देखाउनुहुन्छ नि त हजुरले। जस्तो मैले परमेश्वरलाई विश्वास गर्छु भने मैले कामबाट देखाउँछु नि त, व्यवहारद्वारा देखाउँछु नि त। मान्छेले के भन्छ नि, म विश्वास गर्छु त भन्छ, तर कामबाट देखाउँदैन भने उसको विश्वास त मरेको छ, त्यो उसलाई थाहा नै छैन नि त। त्यसैले धर्म पनि कर्म बिना मर्या हुन्छ, अथवा धर्म पनि आस्था विश्वास बिना मर्या हुन्छ। जस्तो उदाहरणको लागि धर्म भनेको त काम हो नि त, रीतिथिति हो नि त। अब खालि धर्म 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 मात्रै गरेर हुँदैन त, विश्वास छ कि छैन त? यहाँ त विश्वास पनि हुनु पर्यो। विश्वास धर्म कर्म एकसाथ हिँड्नु पर्यो। अब यहाँ कोही चाहिँ धर्मको पछि मात्रै लागेको छैन, कोही विश्वास मात्रै गर्नुपर्छ, विश्वास मात्रै बोकेर हिँडेका छन्, कोही चाहिँ काम मात्रै गर्नु, काम मात्रै गरेर हिँडेका छन्।
मण्डलीमा कस्तो खालको मान्छे तपाईँले देख्नुभएको छ?
यो जुन तपाईँले भन्नुभयो नि अहिलेको समस्या, त्यो याकुब जो येशू ख्रीष्टको भाइ हुनुहुन्थ्यो उहाँले अनुभव गरेको घटना हो यो। उहाँकै वरिपरि यस्तै घटना घटिरहेको थियो कि उहाँले त्यही देखिरहनु भएको थियो। कसैले खालि काम मात्रै गरिरह, कसैले खालि धर्म कर्म मात्रै गरिरह, अनि कसैले खालि विश्वास मात्रै गरेर। तर उहाँले के भन्नुभयो भन्दाखेरि यो विश्वास मात्रै गरेर हुँदैन अथवा काम मात्रै गरेर हुँदैन, यो चाहिँ एकसाथ जानुपर्छ भन्नुभयो।
परमेश्वरले मानिसलाई हेर्ने आँखा, बोल्ने मुख, सुँघ्ने नाक, सुन्ने कान किन दियो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो तपाईँलाई थाहा छ नि, यो त तपाईँको यसको आफ्नै काम हुन्छ होइन। अब यसको काम तपाईँले गर्नु भएन भने यसले काम गर्न चाहन्छ। जस्तो तपाईँले आँखा मुख कान किन दिनुभयो भन्नुभयो, यसको काम त छ नि त, तर काम चाहिँ विश्वासद्वारा गर्नु पर्यो। अहिले मान्छेले काम गरिरहेको छ तर विश्वास छैन क्या उनीहरूमा। पैसाको लागि तपाईँ काम गर्नुभयो, मैले पैसाको लागि काम गरेँ, ल भयो त। अब म कतिचोटि म पनि त्यो कुरामा अल्झेको हुन्छु, मैले पनि कतिचोटि त्यो म आउट अफ ट्र्याक छु भन्ने कुरा थाहा पाउने बित्तिकै म फेरि फर्किन्छु
सफलता कस्तो व्यक्ति हुन्छ? धेरै सुन्ने मान्छे सफल हुन्छ कि धेरै बोल्ने मान्छे सफल हुन्छ?
होइन। त्यो अब बाइबलमा त अब सुन्नुपर्छ भनेको छ। मोसाले धेरै कुरा सुन्थे नि त, बोल्न पनि पछि अगाडि पहिला पहिला त उनी शक्तिशाली हुँदाखेरि त धेरै बोल्थे। 40 वर्षको अवधिमा तिनी धेरै हम्बल भइसकेका थिए, नम्र भइसकेका थिए, कम बोल्थे मोसाले। अनि सुन्थे, मान्छेले आएर चाहिँ गुनासो पोख्दा पनि सुनेर बस्थे नि त। मोसा चाहिँ खालि सुनेर बस्थे प्रायः। याद गर्नुभएको छ कि छैन तपाईँले मोसाको कुरा? मान्छेले गाली गर्दा पनि सुनेर बस्थे नि त मोसाले त सुरुमा त।
त्यो प्रस्थानको वचनमा मोसालाई प्रभुले गाली गर्नुभएको छ नि, सानो सानो कुरामा त मलाई किन कराउँछस्, आज्ञा गर, तेरो हातमा के छ भन्दाखेरि लट्ठी छ, हो त्यो लट्ठी चला भनेको छ नि त।
त्यो कहिलेकाहीँ हो, अब त्यो यस्तो हुन्छ तपाईँको कतिचोटि हामीलाई जति बेला पनि तपाईँ र मलाई चाहिँ परमेश्वरको चाहिँ तपाईँ र मलाई चाहिँ के चाहिन्छ भन्दा गाइडेन्स चाहिन्छ। तपाईँसँग लट्ठी त हुन्छ, यदि तपाईँले त्यो लट्ठी चाहिँ मोसा त तपाईँ र म जस्तो मान्छे त हो, तर मोसाले के भने प्रभु यो के गरौँ, कतिचोटि हामी त बाटो बन्छौँ, मोसाले त के गरौँ भनेर सोधे नि। कतिचोटि हामी गर्छौँ ल ठिक छ, तर त्यो परमेश्वरको इच्छा जानेर गर्नु र परमेश्वरको इच्छा नजानिकन गर्नुमा फरक छ नि त। सिधै त्यहाँ लाल समुद्रमा हान्ने कि के गर्ने त?
चट्याङमा गएर त हान्यो दुईचोटि।
त्यो हो, अब उसको चाहिँ धेरैचोटि अब दुईचोटि गल्ती भएको छ। एउटा अब तपाईँको सुरुमा लाल समुद्रलाई त्यत्रो गर्दाखेरि पनि फेरि दोस्रो पटक चट्टानबाट पानी निकालेको हो एकचोटि होइन, फेरि अर्को पटक गर्दाखेरि चाहिँ उनले अर्को पटकको राउन्डमा चाहिँ गल्ती गरे। पहिलो राउन्डमा चाहिँ उनले एकचोटि नै हाने हो, त्यति बेला मान्छेले पानी खाए।
खायो
दोस्रो राउन्डमा चाहिँ अब यस्तो एउटा परिस्थिति थियो जसको परिस्थिति एकदमै उसलाई चाहिँ झन्झट लागिसकेको थियो कि एकदम इरिटेटिङ झर्को लागिसकेको थियो नि। तपाईँको इमेजिन गर्नुहोस्, तपाईँको 20.5 लाख मान्छेले तपाईँलाई कराएको कराइ गर्यो, यसले हामीलाई खाना दिएन, लाउन दिएन, यसले हामीलाई बेकारको कुरामा ल्यायो। त्यो बेला चाहिँ मोसाले अलिकति विश्वास गुमाएको कुरा छ। बाइबलमा के हो, यसो परमेश्वरले के हो, तिमीले मलाई अविश्वास गरेको कारणले गर्दाखेरि, तिमीले मलाई अपवित्र तुल्याएको कारणले गर्दाखेरि तिमीले त्यो देशमा प्रवेश गर्न पाउने छैनौ भन्नुभयो। भन्नु खोजेको त्यो एउटा पर्टिकुलर काम गरे तिनले, जुन कामले गर्दाखेरि परमेश्वरको नाउँ अपवित्र भयो,
होइन,
परमेश्वरमा अविश्वास हुने काम भयो।
त्यो पनि भयो। र अर्को कुरो के छ भने चट्याङमा गएर एक लाठी हान्नुभन्दा दुई लाठी हान्यो, अनि त्यो चट्याङ फेरि येशू आफै हुनुहुन्थ्यो नि, कुनै ढुङ्गा थिएन, कुनै माटो थिएन नि, चट्याङ त येशू आफै हुनुहुन्थ्यो नि।
दुई लठी हान्यो। यस्तो छ, त्यो चट्टानको घटना दुई पटक दोहोरिएको छ कि एउटा राउन्डमा चाहिँ उहाँले सही तरिकाले गर्नुभएको छ, तर दोस्रो राउन्डमा चाहिँ उनले गल्ती गरेको छ।
गरेछ
त्यो गल्ती गर्दाखेरि परमेश्वरले पनिसमेन्ट दिनुभएको छ।
गल
त्यो येशू क्रिस्टको प्रतिनिधित्व प्रतीक हो चट्टान भने।
जस्तो उत्पत्तिको वचन, उत्पत्ति 3:3 होला सायद, हामीले उत्पत्तिको वचनमा बगैँचामा फलेको रुखको फल टिपेर खान सक्छौ, तर बगैँचाको माझमा एउटा फलको बोट रोपेको छ, त्यो चाहिँ जीवनको रुख हो भनेको छ नि, होइन?
जीवनको रुखबाट उनीहरूले जति पनि खान पाउँथे, तर परमेश्वरले चाहिँ ज्ञान र असल र खराबको ज्ञान दिने रुखबाट चाहिँ नखाऊ भन्नुभएको थियो। अनि त्यो रुखबाट खाएको कारणले गर्दाखेरि चाहिँ उनीहरूमाथि दण्ड आएको थियो। जीवनको रुखबाट त उनीहरूले जति पनि खान पाउँथे नि त।
बगैँचामा बगैँचाको
त्यो बगैँचामा रहेको जीवनको रुखबाट जति पनि खान पाउँथ्यो। जस तपाईँले भन्न खोजेको तपाईँ कन्फ्युज हुनुभयो। तपाईँले भन्न खोजेको चाहिँ असल र खराबको ज्ञान दिने रुखको कुरा तपाईँले त्यो भन्न खोजे, तर तपाईँ चाहिँ झुक्किएर
ज्ञानको रुख बोट एउटै भयो। यस ज्ञान र जीवनको बोट त येशू आफै हुनुभयो नि त।
होइन, तपाईँले जीवन दिने रुख भन्नुहोस्, जीवन दिने रुख, ज्ञान दिने रुख जेसुकै भए पनि येशू प्रभु हुनुहुन्छ एउटा प्रतीकको रूपमा।
हजुर,
फेरि त्यो रुख येशू क्रिस्ट हो भन्ने पनि होइन, त्यो घटना त एक समयमा साँच्चै घट्या हो नि त। मैले भन्न खोजेको चाहिँ असल र खराबको ज्ञान दिने रुख। अघि पनि तपाईँले एउटा जुस खानुभयो कोकोनटको, अरू कुनै पनि जुसभन्दा त्यसमा केही न केही त्यसको स्पेसलिटी हुन्छ।
फरक छ, फरक छ, फरक छ।
स्याउको पनि एउटा, तपाईँ थाकेको बेलामा स्याउ खानुभयो भने तपाईँलाई सबैभन्दा चाँडो इनर्जी दिने स्याउ हो। अथवा तपाईँले माछाको मासु खानुभयो भने तपाईँको दिमाग तेज हुन्छ। बङ्गुरको मासु खानुभयो भने चाहिँ त्यसले अलिकति त्यसको धेरै उ छ अरे है साइन्टिफिक।
होइन, किटान बढी हुन्छ त्यसमा।
हिजो भर्खर पनि मैले हेर्दाखेरि सुँगुरको धेरै कुरा चाहिँ मान्छेसँग मिल्दो रहेछ। आँखा पनि हल्का मान्छेसँग मिल्ने, शरीरको अङ्गहरू पनि प्रायः मान्छेसँग मिल्ने, छाला पनि मान्छेसँग मिल्ने होइन, सुँगुरको अथवा बङ्गुरको भनौँ न, धेरै कुराहरू चाहिँ मान्छेसँग मिल्दो रहेछ। अनि धेरै धेरै कुराहरू अब त्यो होइन, त्यस कारणले गर्दा अब सुँगुरको खाँदा के हुन्छ त, त्यो पनि ध्यान दिनु पर्यो।
वैज्ञानिक भाषाले
येशू प्रभुले त सधैँ माछा खाएको मात्र हुनुहुन्छ। फेरि माछालाई विज्ञानले पनि केमा राखेको छ भन्दाखेरि माछा अब समुद्रमा रहने हरेक माछाको मात्रै कुरा गरेको छ मैले, समुद्रमा रहने अरू विभिन्न प्रकारको जलचरको कुरा गरेँ होइन, माछाको कुरा गरेँ। माछालाई चाहिँ वैज्ञानिकले शाकाहारीमा राखेको छ। तपाईँले मासु खाएको भन्न मिल्दैन माछा खाने बित्तिकै, तपाईँलाई मांसाहारीमै राख्छ, भेजिटेरियनमै राख्छ। त्यस कारणले क्रिस्टियसले त माछा मात्र खाएको देखिन्छ।
माछा र गाउँको रोटी,
अनि उहाँको तपाईँको दिमाग तेजिलो। वचन दिने यूहन्नाले के खायो? सलह, मह, खाए, शीत खाए, तिनको दिमाग चल्ने भयो होइन।
मह, खाए, चल्ने भयो।
महले कति ताजा बनाउँछ, मैले एक दुई दिनमा अगाडि नै थाहा पाइहालेँ मैले। वन महले झन् के गर्छ होला, एउटा भिर मौरीको, नेपालको भिर मौरीले त्यो गर्यो भने बेथलेमको इजरायल वरिपरि रहेका त्यो चट्टानको महले झन् के गर्ला, वन महले झन् के गर्ला, ओरिजिनल वन महले होइन।
उबेलाका मह कस्तो होला, के गर्ला
त्यस कारणले गर्दाखेरि अब यो के छ भने तपाईँले जुन असल र खराबको ज्ञान होइन, कतिवटा फलहरूमा चाहिँ तपाईँलाई त्यो असल यो दिमाग तेज बनाउने ऊ हुन्छ, त्यसमा फलहरू हुन्छ है।
फलहरू
अनि अब जस्तो मैले यो जुन लगाएको छु स्नेक प्लान्ट, यसले पनि एकदमै वातावरणलाई सफा गर्ने, तपाईँको दिमागलाई चाहिँ एकदमै यसले तेजिलो बनाउने, शीतलता दिने।
शीतलता दिने।
त्यसपछि यसले चाहिँ दुष्ट आत्माहरूलाई पनि भगाउँछ अरे। यो है, यो मैले जुन यो दुईवटा स्नेक प्लान्ट राखेको छु यसमा,
यो चाहिँ हिन्दू समाजको कुरो भयो।
जसले जे भने पनि साइन्टिफिकल होइन, साइन्टिफिकली पनि भनेको छ साइन्टिफिक होइन।
हिन्दू समाजमा चाहिँ यो वैज्ञानिक र हिन्दू समाजले त यो भूत प्रेतलाई पनि आक्रमण गर्ने पौधा हो भन्छ।
अनि यसले, अनि यो चाहिँ कस्तो खालको हो भने यो त अँध्यारोमा पनि टिक्न सक्छ यो
टिक्न सक्छ।
होइन। भन्न खोजेको यसले यसको त धेरै देख्नुभयो नि त। भन्न खोजेको यो पनि एउटा के हो त, जीवित प्राणी हो। तर त्यही त, त्यही त,
होइन, जीवन छ त यसमा। हामीले निमट्ने बित्तिकै त्यो एउटा सेतो पानी आउँछ, त्यो चाहिँ सेतो रगत भन्नु मिल्छ कि, किनभने मान्छेमा पनि सेतो रगत छैन भने हुँदैन नि, प्राणी हो।
त्यही त, त्यही त मैले तपाईँलाई भन्न खोजेको यो पनि यो एउटा प्राणी हो। तर यही हो कि यसको चाहिँ हामी जस्तो खुट्टा हुँदैन, यो हिँड्दैन, तर यसले पनि हावा खान्छ, हावा यसले फ्याँक्छ, यसले पनि पानी चाहिन्छ, यसलाई पनि खाद्य पदार्थ चाहिन्छ, त्यति त हो नि। अनि तपाईँलाई थाहा छ तपाईँको चाहिँ अब अहिले तपाईँले जुन असल र खराब ज्ञान दिने रुख भन्नुभयो त्यो त वास्तविक हो। खाने बित्तिकै त्यो असल र खराबको ज्ञान आएको कुरा भयो नि त त्यहाँ। त्यो रुखको वरदानै त्यही थियो। तर त्यो खाँदा खाँदै मृत्यु पनि आउँथ्यो। त्यस कारणले गर्दाखेरि हामी जन्मिने बित्तिकै हामी वृद्ध हुँदै जान्छौँ। त हामी हरेक दिन हामी मर्दै, हरेक दिन मर्छौँ कि हामी हरेक दिन मर्छौँ, मर्दै यसको रिप्लेस हुँदै, मर्दै रिप्लेस हुँदै, मर्दै रिप्लेस हुँदै, मर्दै रिप्लेस, अनि कुनै दिन चाहिँ त्यसको क्षमतै घटेपछि मात्रै हामी मर्ने हो।
काँचुले फेर्दै जान्छ, शरीर समाप्त,
अनि मान्छेले त्यो खाएको कारणले गर्दा बिचरा यो सर्वै उसले त्यो सहन पर्ने भयो। अब कतिवटा चट्टानहरू मर्दैन, तर अब येशूको दोस्रो आगमनमा त यो पृथ्वी नै ध्वस्त हुने भयो, मर्नु त्यो यो श्रापबाट त कोही मुक्त छैन।
हल्लिने भयो नि त, सबै भाँसिने भयो
येशू प्रभुले नै यसको समाधान त ल्याउन सक्नु भएन नि त, किनकि यो त उहाँले नै दिएको श्रापलाई उहाँले के उ गर्नुहुन्थ्यो त भन्ने कुरा हो।
होइन।
तपाईँ र मलाई होइन ठिक छ, तर यो जुन मृत्यु उहाँले भन्नुभएको थियो हाम्रो यो जुन यो शरीरको यो चाहिँ पुरा हुने भयो नि त, उहाँले हामीलाई नयाँ शरीर दिने हो, के के गर्यो त्यो उहाँको कुरा हो।
मृत्यु र पातालको चाबी त उहाँसँगै छ होइन।
फेरि यो शरीर पनि फेरि माथि गएपछि फेरि यो शरीरले नै तपाईँ र मेरो महिमा फरक फरक हुन्छ क्या, बाइबलले त्यही भन्छ नि त।
होइन, आत्मा र आत्माले गर्ने महिमा र शरीरले गर्ने महिमा त फरक भइहाल्छ नि
होइन, यहाँ पृथ्वीमा यो पृथ्वीमा जसले परमेश्वरको महिमा साँचो तरिकाले गरेको छ उसको अझ धेरै महिमा हुने भयो। ऊ झन् चमक, उसको महिमा जस्तो मोसाको चमक त इजरायलीहरूले देख्न सक्दैन थियो नि त, मोसाको चमक होइन, किन उसको सङ्गति परमेश्वरसँग यस्तो घनिष्ठ थियो, त महिमित थियो नि त होइन।
अनुहारमा।
त्यस कारणले गर्दाखेरि एउटा मान्छेको महिमाको अगाडि पनि एउटा संसारको मान्छे टिक्न सकेन भने त्यस्तै खालको महिमा हाम्रो पृथ्वी सबैको महिमा एउटै हुँदैन। माथि गएपछि मेरो एउटा हुन्छ, तपाईँको एउटा हुन्छ। अब अहिले जो भ्रष्टाचार गरेका छन्, कसले के के गरेका छन्, कोही मनतातो जीवन जिएका छन्, त्यो चाहिँ उनीहरूलाई चाहिँ स्वर्गमा इनाम छ भन्ने कुरा टाइम टाइम उनीहरू बिर्सिन्छन्। स्वर्गमा हाम्रो महिमा हुन्छ भन्ने कुरा टाइम टाइममा बिर्सिन्छन्। त्यो बिर्सेको कारणले गर्दाखेरि र पृथ्वीको लालसामा र पृथ्वीको इच्छा मात्रै पालन गरेको उनीहरूलाई मतलब हुँदैन। तर मरेर गइसकेपछि जब जुन हाम्रो न्याय हुन्छ त्यति बेला चाहिँ इनामको कुरा गर्ने बेलामा चाहिँ के त त्यहाँ त ऊ नि भयो, परमेश्वरले विभेद त गरे होइन, तर पनि अब हाम्रो कामको आधारमा भनेको छ भन्यो त त्यसो काम पनि इम्पोर्टेन्ट छ होइन।
काम अनुसारको इनाम, प्रतिफल।
हो, विश्वास गरेर तपाईँ र मैले अनन्त जीवन पाउँछौँ त ठिक छ, तर काम अनुसार त हामीले इनाम पाउने भयौँ। विश्वासद्वारा गरेको कामद्वारा त हामी इनाम पाउने भयौँ। इनाम पाउने गरेर गर भनेको छ नि त, इनाम पाउने गरेर चाहिँ तिमीहरू दौड भनेको छ नि त। अब त्यो चाहिँ दौडिनु पऱ्यो, तर अब हामी त दौडिने
प्रकाश 3:11 भनेको छ, हेर म चाँडै आउँदैछु, तिमीले जे पायौ र सुन्यौ त्यसलाई पक्रिराख।
हो।
तिम्रो जीवनको मुकुट कसैले खोसिने छैन भनेको छ नि त। यो के भएको त? किनभने एका दोस्रामा कसैलाई परमेश्वरको वचन र आत्माले चलायो, कसैलाई लुसिफरको वचन र लुसिफरको आत्माले चलायो कि। त्यही भएर वचनको समय मण्डलीमा निदाउँछ त। शक्तिशाली वचन आइरहेको हुन्छ, मुटु टुक्राउने वचन आइरहेको हुन्छ, तर त्यहाँनिर सिरक डस्नामा सुत्या जस्तो सुत्दिन्छ विश्वासी। किनभने उल्टो पछि वचन प्रचार गर्ने पास्टरले दोष लगाइदिन्छ, यसले वचन लामो भयो, कस्तो निन्द्रा लाग्यो, लोसे वचन दियो भने पास्टरलाई दोष लगाइदिन्छ। आफूलाई मण्डली भवनभित्र छिर्नुभन्दा अगाडि लुसिफरले आँखाको नानीमा निन्द्राको झोला झुन्डाइदिएको चाहिँ थाहा छैन। वचन सिद्धिएर सेवा सकेर बाहिर गएपछि पास्टरलाई दोष लाउँछ। हाम्रो यो बानी छ कि। अनि प्रत्येक मण्डलीमा चाहिँ दुई खालको विश्वासी छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, अब यस्तो अब यो मण्डली अब धेरै कुराहरू छ। अब हामी कतातिर छौँ भन्ने कुरा मात्र हो। अब यो मैले कसैलाई अब तपाईँ र मैले हामी पनि कस्तो मान्छेमा छौँ भन्ने कुरा हो, हामी पनि कुन ग्रुपमा छौँ भन्ने कुरा हो। येशू प्रभुले भन्नुभयो नि त अन्तको दिनमा चाहिँ उहाँले होइन भेडा ल्याएका ठाउँमा बाख्रा ल्याएका ठाउँमा हाम्रो अगाडि ठ्याक्कै बाख्राहरू पनि छन्, चलाक है, एकदम चलाक, चलाक त के भने एकदम धुर्त। जब म जेलमा थिएँ तिमीलाई मैले भेट्न आएन, जब भोको थिएँ मैले तिमीलाई मैले पिउन दिएनौ, जब म हराएको थिएँ खोज्न आएन भन्नुभयो येशू प्रभुले त्यति बेला।
बिमारी भयो उपचार गर्न आएन, स्याहार गर्न आएन,
बिमारी भएँ तिमीहरू उपचार गर्न स्याहार गर्न आएन भन्नुभयो। अब अहिले कुरा के छ भन्दाखेरि अब अहिले त हेर्नुहोस् न तपाईँको चाहिँ माहौलै अर्को छ नि। अब ऊ वास्ता पाउनको लागि म उसको चर्चमा जानुपर्ने, अथवा म जेलमा भएर उसले मलाई भेट्न आउनको लागि म उसकै चर्चमा जानुपर्ने। म क्रिस्चियन हो, म परमेश्वरको जन हो, उसलाई मतलब छैन। उसलाई केसँग मतलब छ भने उसको चर्चको सदस्य हो कि होइन। अब चर्चको सदस्यता लिनुपर्छ भनेर बाइबलमा उल्लेख भएको छ त कुनै पनि चर्चको?
छैन।
म त परमेश्वरको भय मान्ने मान्छे भएर उदाहरणको लागि म प्रतिको दायित्व के त? अथवा गैर इसाईको लागि पनि हाम्रो दायित्व के त? इसाईहरूको दायित्व अहिले भर्खरै एकजना भिखारी यहाँ आएर ढाममा लड्यो भने उसलाई मैले गर्ने हो कि होइन त? छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेको छ नि त बाइबलमा त।
बाइबलले
यहाँ त तपाईँको अब खोइ अब प्रेमै छैन। अब मैले पनि गर्न सकेको छैन, मैले त ट्राई गर्न खोज्छु तर मलाई पनि गाह्रो छ प्रेम गर्न, होइन? भएकोले गर्ने हो भनेको छ नि त बाइबलमा। फेरि जससँग छ उसले गर, जससँग छ उसले गर भनेको छ नि त,
होइन। प्रेम पनि धेरै किसिमको हुन्छ।
होइन? जोसँग छ उसले गर भनेको छ। उसलाई किन दियो त भन्दा कसैलाई सहयोग गर्नको लागि त दिया होला नि त माथिकोले। उसको थैली त त्यत्तिकै त भर्या होइन होला माथिकोले। उसको ब्याङ्क अकाउन्ट मात्र भर्नको लागि त परमेश्वरले भरेको होइन होला।
दुई जोर नै नै होइन।
अस्ति भर्खर मैले एकजनासँग जग्गा मागेँ कि, किन जग्गा मागेँ भन्दाखेरि तपाईँ 20-30 वर्षसम्म यो जग्गाले यत्तिकै पर्खाल मात्र लगाइरहनु भएको छ, मलाई दिनुहोस्, मसँग जग्गा पनि छैन, म यहाँ परमेश्वरको राज्यको लागि मिडिया चलाउँछु भन्दाखेरि कन्ट्याक्टै छैन।
केही गर्छु
अहिले पनि जग्गा त्यस्तै, त्यो जग्गा त्यसरी राख्नको लागि त दिएको होइन। जस्तो मेरो जग्गा त मैले कसैलाई खाना त दिएको छु नि त गाउँतिर,
होइन,
मामा घरमा नै मेरो जग्गा छ, मेरो बुवापट्टिको कसैलाई खाना त दिएको छु नि त, गर्नेलाई त खाना
तर भाषा बुझ्नु पर्यो थोमसले। अब भन्दाखेरि जवाब नआइसकेपछि ऊ नबोलिकन चुप लाएर बसिसकेपछि मनी चाहिएको रहेछ भन्ने कुरो बुझ्नु पर्यो नि त।
होइन। मनी चाहे त चाहे त्यत्तिकै बारेर मनी आउँछ त, त्यसलाई कमाउनु त धेरै तरिका छ नि त, बेचेर मात्र पैसा त आउने होइन।
भाडामा लगानी गर्नु पर्यो नि, भाडामा
भाडामा बाइबलमा के गर्नुभयो येशू प्रभुले? तपाईँ र मलाई उहाँले के दिनुभएको छ, अब त्यसलाई तपाईँले के गर्नु पर्यो? लगानी गर्नु पर्यो नि त, त्यसलाई सदुपयोग गर्नु पर्यो नि त, परमेश्वरको राज्य फैलाउन सहयोग गर्नु पर्यो नि त।
लगानी गर्नु पर्यो, बढाउनु पर्यो, फैलाउनु पर्यो।
खुम्च्याएर झ्याप्प राख्नको लागि मेरो खल्तीमा राख्नको लागि त त्यो होइन।
होइन।
भोलिको दिनमा त उहाँले त मसँग माग्नुहुन्छ, जे जति उहाँले हामीसँग माग्नुहुन्छ हामी त सबै रित्तो हुन्छौँ। हेर्नुहोस्, हामीबाट परमेश्वरले खोसेर हामी रित्तो हुने हो कि त्यो दिनमा, कि हामीलाई परमेश्वरलाई स्याबास भनेर दुईवटा अझ एक्स्ट्रा पाउने मान्छे बन्छौँ त हामी त्यो दिनमा चाहिँ? मैले पृथ्वीको कुरा गरिरहेको छैन क्या तपाईँलाई। येशू प्रभुले जे कुरा भनिरहनु भयो त्यो त उहाँले अनन्तताको कुरा गरिरहनु भएको छ, होइन?
सही कुरा।
अहिले मान्छेले चाहिँ यो कुरा खालि पृथ्वीको तुलनामा मात्र कुरा बुझिरहेछन् क्या यसरी। तर भोलिको दिनमा ल स्याबास छोरा, तैँले राम्रो काम गरिस्, त एउटामा इमान्दार होस्, म तँलाई दुईवटा दिन्छु भने छोरो म बन्छु कि बन्दिनँ त,
हुन्छ, परमेश्वरलाई धन्यवाद छ।
होइन?
धेरै कुराहरू हामीले छलफल गऱ्यौँ परमेश्वरको बारेमा, वचनको बारेमा, विश्वासीको बारेमा। यहाँलाई धेरै धन्यवाद समय दिनुभएको लागि। हस् त, धन्यवाद। जय मसीह, जय नेपाल।
जय मसीह, जय मसीह।